दर्शकवृन्द, कार्यक्रममा अब कुरा गरौँ चलचित्र शब्दको बारेमा। यो चलचित्र शब्द आगामी पौष 29 गतेदेखि प्रदर्शन हुँदैछ र यो चलचित्रमा नेपाली चलचित्र उद्योगमा राम्रो अभिनय गर्ने भनेर आफूलाई स्थापित गराएका कलाकार सौगात मल्लको अभिनय रहेको छ र साथमा कमली वाइबाको पनि अभिनय रहेको छ। एउटा फरक खालको चलचित्र तर कमर्सियल चलचित्र भनेर अहिले पब्लिसिटी गरिराखिएको छ। हामीले चलचित्र शब्दको बारेमा चलचित्रकी नायिका कमली वाइबासँग केही कुराकानी गरेका थियौँ। कमलीसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै।
हिजो आज व्यस्तता कतिको बढिरहेछ कमलीजी?
यो रिलिज चाहिँ पुस 29 गते भएको हुनाले चाहिँ अब दौडधुप चाहिँ एकदमै बढिरहेछ, एकदमै बिजी नै छु यही मुभीले गर्दा।
नामको कुरा गर्न मन लाग्यो, कमलाबाट कमली हुनुभयो अथवा पहिलादेखि तपाईँ कमली नै हुनुहुन्थ्यो?
यो क्वेसन चाहिँ मैले सधैँ आमालाई पनि गर्थेँ, बाबालाई पनि, किन मेरो नाम चाहिँ कमली भनेर त्यो गाउँतिर पुरा कमली भनेर बोलाउँदो रहेछ नि त।
कमली, हजुर।
अनि सोद्धाखेरि चाहिँ होइन, उहाँहरूले चाहिँ कमली नै हो, हामीले कमलाबाट कमली बनाएको चाहिँ होइन भन्नुभयो। अनि यो स्पेसल्ली thanks चाहिँ मेरो दिदीलाई दिनुपर्छ, उहाँले राख्नुभएको नाम हो। उहाँले चाहिँ एकदमै कमली भन्ने चाहिँ एकजना कसैको नाम थियो अरे, अनि त्यही नामलाई मन पराएर राख्नुभएको अरे।
अब नेपाली चलचित्रमा लाग्ने थुप्रै नायिकाहरू हुनुहुन्छ, उहाँको नाम अलिकति पुरानो खालको कस्तो कस्तो लाग्यो भने नयाँ नाममा आउने गर्नुभएको छ। कमलीजी चाहिँ किन नयाँ नाममा आउनु भएन?
हजुरले सोध्नुभएको क्वेसन चाहिँ एक्ज्याक्टली अरू मान्छेले पनि गर्नुभएको थियो होइन, त्यस्तै।
हजुर।
अनि कतिजनाले चाहिँ लाजिमा रे, कतिजनाले पूजा रे, के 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 नाम राखिदिन्छु, अनि वाइबा पनि नराख्नु रे, लामा राख्नु रे, यस्तो यस्तो धेरै आयो कि। एउटा कुरा कस्तो हुन्छ नि, तपाईँको नाम पुरानो हुँदैमा चाहिँ फिल्म नचल्ने र मान्छे नचिन्ने हुँदैन होइन। कमली भन्ने नाम चाहिँ सायद थुप्रैको छन् होइन, गाउँतिर पनि मलाई खुसी लाग्छ, अहिले आएर चाहिँ गर्व पनि लाग्छ। त्यही भएर चाहिँ मलाई त्यस्तो निको चाहिँ लाग्दैन कि तपाईँ नाम चेन्ज गर्ने बित्तिकै सुपरस्टार अथवा भयङ्कर राम्री र राम्रो हुन्छ भन्ने चाहिँ लाग्दैन।
अब कामको हिसाबले तपाईँको चौथो मुभी रहेको छ शब्द।
हजुर हजुर।
कस्तो प्रकारको मुभी हो कमलीजी यो शब्द?
शब्द चाहिँ यो हाम्रो पोखरादेखि 5 घन्टा माथि सिक्लेस भन्ने गाउँमा हामीले सुट गरेका हौँ, एउटा गुरुङ कल्चरमा होइन। यसमा चाहिँ एकदमै commercial, full comedy, love story, अनि यो यस्तो तिनजना साथीहरूको चाहिँ स्टोरीमा बेस बनाएर बनाएको छ यो फिल्म। यसमा चाहिँ तपाईँले के देख्नुहुन्छ भने टिपिकलै देख्नुहुन्छ होइन, एउटा तिनजना एकदमै मिल्ने साथीबाट चाहिँ त्यो स्टोरी स्टार्ट भएको छ होइन। अब बिचमा त अब कन्टेन्टहरू त डिफ्रेन्ट डिफ्रेन्ट भइहाल्छ। यो चाहिँ एउटा टिपिकल मुभी। अनि यसमा हाम्रो तपाईँलाई थाहा नै छ भर्सटाइल एक्टर सौगात मल्लजी हुनुहुन्छ, अनि अर्को हुनुहुन्छ हाम्रो रोयदीप श्रेष्ठ, नयाँ होइन, नयाँ त नभनौँ, मभन्दा थुप्रै फिल्महरू गरिसक्नु भएको छ।
सौगातजी हुनुहुन्छ।
अनि हाम्रो चाइल्ड आर्टिस्ट अनुभव रेग्मी पनि हुनुहुन्छ होइन। त्यही भएर राम्रो भयो होइन। स्टोरी चाहिँ एकदमै सबैजनाले हेर्न मिल्ने खालको छ।
दर्शकले तपाईँलाई शब्दभित्र कस्तो प्रकारको क्यारेक्टरमा पाउनुहुन्छ?
फर्स्ट अफ अल त हुन त हङकङमै गरेको भए तापनि त्यो अलिकति डिफ्रेन्ट कल्चरको मुभी भएको भएर अलिक डिफ्रेन्ट नै थियो। भीमदत्तमा गर्दा चाहिँ टिपिकल गाउँकै भए पनि त्यस्तो खासै मैले खुलेर काम गर्न पाएको थिएन होइन। अब तेस्रोमा चाहिँ हाम्रो हिरोज, त्यसमा नि वेस्टर्नाइज टाइपकै मुभी थियो। अब चौथोमा चाहिँ सबैलाई एकै ठाउँमा राखेर मैले एउटा आफूले चाहेको होइन एउटा टिपिकल क्यारेक्टर खुलेर गरेको छु होइन। त्यो सायद दर्शकहरूले पनि मन पराइदिनुहुन्छ होला, अब त्यस्तो टाइपको गरेको छु भनौँ न।
ओके, नेपालका केही कलाकारहरू, नायिकाहरू हङकङमा जानको लागि अथवा विदेशमा जानको लागि नेपाली चलचित्रमा काम गरिराख्नु भएको छ। तपाईँ चाहिँ हङकङमा रहेर पनि नेपाली चलचित्रमा काम गर्दै हुनुहुन्छ, कारण के हो? ठ्याक्कै उल्टो भइरहेछ, कारण के हो कमलीजी?
यस्तो हो, योभन्दा 15, 16, 17, 18 वर्ष अगाडि भनौँ न, हाम्रो चाहिँ कस्तो खालको समाज थियो भने फिल्मी लाइनमा इन्भल्भ भएर कसैले अब छोरा या छोरी काम गर्न थाल्यो भने घरबाट नदिने यस्तो टाइपको थियो होइन। त्यसमा म पनि परेको थिएँ भनौँ न, नदिने। अनि सानैमा म पनि हाम्रो यो सिंहदरबारमा गएर डान्स सान्स गर्ने, गीत सित गाउने यस्तो चाहिँ भइरहेको थियो, त्यो एउटा प्यासन पनि हो। अनि पछि 2012मा चाहिँ हामीले नवल दाईलाई भेटेको थियो 10 गजा देखाउँदाखेरि हङकङमा। अनि उहाँले चाहिँ एउटा प्रपोज पनि राख्नुभयो, बहिनी तपाईँ यस्तो इन्ट्रेस्टेड हुनुहुँदो रहेछ। म चाहिँ एकदमै बच्चादेखि नै एउटा इन्ट्रेस्टेड भएको हुनाले चाहिँ मान्छे यस्तो हुँदा जति जे गरे पनि, जति कमाए पनि, जुनै पोजिसनमा गए पनि आफूले चाहेको कुरा गर्न पाएन भने त्यो एकदमै गाह्रो हुँदो रहेछ। त्यही भएर चाहिँ म चाहिँ हङकङदेखि नेपालमा आएर गरिरहेको छु।
जुन सोचाइ लिएर नेपालमा चलचित्रमा काम गरिराख्नु भएको छ, ठिकै भइरहेको छ अथवा सोचेको भन्दा बेकारै आएछु, हङ्गै ठिक थियो, त्यहाँ काम गरेको पैसा त कमाइथ्यो, त्यो भइरहेछ तपाईँलाई?
त्यो चाहिँ मलाई फर्स्ट टाइम भएको थियो भीमध्वजको पालामा होइन। आउँदाखेरि चाहिँ मैले चाहिँ एकदमै नेपाली फिल्म इन्डस्ट्री ठुलो जस्तो लागेको थियो, पाइला पाइला पनि चाहिँ एकदम सक्सेसफुल जस्तो देखाएको थिएँ होइन। तर त्यो होइन रहेछ होइन, स्टेप बाई स्टेप सबै कुरा बिस्तारै बुझिँदै जाँदो रहेछ। गाह्रो चाहिँ एकदमै भयो। अनि त्यति बेला चाहिँ ह्यात्तेरिका किन आएछु यो फिल्म इन्डस्ट्रीमा, मेरो आफ्नै काम धाम पैसा नै ठिक रहेछ जस्तो लाग्यो। तर बिस्तारै यही माहौलमा म घुलमिल भएँ अनि धेरैजना हाम्रो दाइ दिदीहरूले पनि मलाई इन्करेज गर्नुभयो अनि फ्यामिलीबाट पनि सपोर्ट पाएको हुनाले चाहिँ अहिले चाहिँ पैसाभन्दा ठुलो कुरा नाम पनि चाहिन्छ होइन, राम्रो काम पनि गर्नुपर्छ, त्यही भएर।
ओके, जस्तो सुरुमा तपाईँलाई फ्यामिलीले सपोर्ट गरेन भन्नुभयो, तपाईँको फ्यामिलीको त्यो सिस्टमै त्यही थियो र अहिले तपाईँले फ्यामिलीको सपोर्ट पाइराख्नु भएको छ, त्यो फ्यामिलीलाई कन्भिन्स चाहिँ तपाईँले कसरी गर्नुभयो?
हजुर। होइन, यो चाहिँ टाइम बाई टाइम हुँदो रहेछ होइन।
हजुर,
पहिला पहिला उहाँहरूलाई त्यति इन्ट्रेस्टेड नलाग्ने, तर अहिले आएर चाहिँ होइन, यो चाहिँ यो सोच हामीले बदल्नुपर्छ, यो पनि एउटा पेसा हो होइन। जस्तै डक्टर बन्छ, इन्जिनियर बन्छ, त्यस्तै फिल्ममा अथवा कुनै के अरे मिडियामा लाग्दा एउटा आर्टिस्ट बन्नु त्यो पनि एउटा काम हो। कामलाई फोकस गऱ्यो भने मान्छे अवश्य केही न केही बनिन्छ भन्ने त्यो लागेपछि चाहिँ अहिले उहाँले इन्करेज अनि प्रोत्साहन दिनुभएको मेन कारण चाहिँ यो हो। अब पहिला पहिला चाहिँ अलिकति ग्ल्यामर भन्ने बित्तिकै चाहिँ फ्यामिलीले ओहो त्यो हेर छाडा भन्ने हुन्थ्यो नि, अब त जति सक्दो अलिक राम्री हुनुपर्छ है, यसरी देखाउनुपर्छ है, क्यारेक्टरमा भिज्नुपर्छ भनेर भन्नुहुन्छ। त्यही भएर चाहिँ सायद चेन्ज भयो।
ओके। जस्तो अब ग्ल्यामरकै कुरा गर्नुभयो, मलाई पनि ग्ल्यामरकै कुरा गर्न मन लाग्यो। पछिल्लो समयमा चलचित्र क्षेत्रमा लाग्नुभएका कलाकारहरू बढी नै ग्ल्यामरको नाममा चाहिँ बढी एक्सपोज गरिराख्नु भएको अवस्था छ, यो यथार्थ कुरा हो।
हजुर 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 हजुर।
कमली वाइबाले एक्सपोजै गर्ने खालका चलचित्रमा अफर गर्यो भने तपाईँ के गर्नुहुन्छ?
फर्स्ट अफ अल त स्क्रिप्ट हेर्नुपर्छ होइन।
हजुर,
तपाईँलाई कोही डिरेक्टर या कोही प्रड्युसरले चाहिँ यसरी देखाउनुपर्छ, यतिको नाङ्गिनुपर्छ भनेर होइन कि कथाले तपाईँलाई कतिसम्म माग्छ र तपाईँले कतिसम्म दिन सक्छ त्यसमा फोकस हुनु पर्यो पहिला। तपाईँले सक्नुहुन्न त्यो क्यारेक्टरै निभाउन सक्नुहुन्न भने त नगर्नुहोस् होइन, म त्यो अरूलाई पनि फोर्स गर्दिनँ। अब म चाहिँ क्यारेक्टरले कस्तो मागेको छ र स्टोरीमा कसरी जान सक्छ त्यतिसम्म म पनि गर्न सक्छु, त्यो होइन कि म ग्ल्यामर दिन सक्छु।
अब यो कथाले माग्यो भन्ने कुरा चाहिँ निर्माता र निर्देशकमा भर पर्ने कुरा हो कि होइन? अब जे कथाले मागिरहेको छ त्यो चाहना भनेको निर्माता र निर्देशक हो। शब्दमा कथाले कति मागेको छ त्यसो भए?
होइन, शब्दमा पनि त्यस्तो नभएको होइन, छ, अलिअलि छ होइन, त्यो हुनुपर्छ क्या।
हजुर,
तपाईँलाई चाहिँ रातिको सिन दिने बित्तिकै चाहिँ के अरे उभिएर बसेर सुतेर त देख्न मिल्दैन, अभियसली तपाईँले बेडमा गएर सुतेकै देखिनुपर्छ होइन। अब त्यस्तै प्रकारको एउटा छ, त्यस्तो नभएको होइन।
शब्दबाट तपाईँले कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ?
म चाहिँ के भन्न चाहन्छु भने मैले पनि धेरै दुःख गरेको छु यहाँसम्म आउनको लागि होइन। मैले चाहिँ फुल्ली आफ्नो एक्टिङ चाहिँ यसमा पोख्न पाएको छु होइन। इच्छा त हुन्छ अब दर्शकहरूबाट माया भन्ने त अब आफूले एक्सपेक्टेसन चाहिँ गरिरहेको छु होइन। अब हेरौँ, उहाँ डिपेन्ड अन our audience होइन, उहाँहरूले कसरी मलाई हेर्नुहुन्छ त्यसैमा भर पर्छ।
अब तपाईँको चौथो चलचित्र, अब रिलिजको हिसाबले नेपालभित्र रिलिजको हिसाबले दोस्रो चलचित्र, अब भीमदत्त रेस्पोन्स ठिकै भयो एक प्रकारको आर्ट मुभी भएको कारणले गर्दाखेरि पनि, अब यो शब्द कमर्सियल छ, दर्शकले तपाईँलाई साथ दिनु होला?
हजुर हजुर। यो त दर्शककै डिसिजनमा भर पर्छ, तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले हामीलाई साथ दिनुहुन्छ होला।
जस्तो 29 गतेको कुरा गरौँ न कमलीजी, शब्द पनि छ, यता किङ पनि छ, निखिल उप्रेती एकातिर छ, अर्कोतिर सौगात मल्ल छ, एकातिर बेनिसा हमाल छ, एकातिर कमली वाइबा छ, जुदाई राम्रै छ, के होला शब्दको भविष्य के होला?
हजुर हजुर। यो होइन होइन, यस्तो उहाँहरूको फिल्म पनि म एकदम मनपर्छ मलाई, निखिल दाईको, बेनिसाजीको, उहाँहरूको नहेरेको होइन होइन। अनि हाम्रो जयन श्रेष्ठजी हुनुहुँदो रहेछ निर्देशक, उहाँ पनि मेरो एकदमै राम्रो साथी हुनुहुन्छ। हामी चाहिँ के भन्छौँ भने एउटै इन्डस्ट्रीका हामी हौँ होइन, मिलिजुली खानुपर्छ। तर अब त्यो त अब अडियन्सले हेरेर गर्ने कुरा हो, तर मलाई त उहाँहरू एकदमै राम्रो लाग्छ, म पनि जान्छु हेर्न।
तपाईँलाई यस्तो लाग्दैन अलिकति किङ चाहिँ भारी भइरहेको छ शब्दलाई, त्यस्तो लाग्दैन? निखिल छ उतापट्टि, यता बेनिसा छ, त्यस्तो लाग्छ लाग्दैन?
खोइ मलाई त त्यस्तो केही लाग्दैन, किनभने अब हुन त निखिल दाईको त एकदमै धेरै फ्यानहरू हुनुहुन्छ होइन, मलाई जहाँसम्म लाग्छ म पनि उहाँको फ्यानै हुँ होइन। अब हेरौँ अब कसरी अडियन्सले हेर्नुहुन्छ, हाम्रो दर्शकहरूले होइन।
एउटा फ्यान र कलाकार बीच अब जुत्दैछ तपाईँको विचारमा?
तर म चाहिँ त्यसरी जुध्यो चाहिँ भन्दिनँ, अब त्यो त कोइन्सिडेन्टली अब परेको डेट हो होइन, त्यो हामीले चाहिँ उहाँसँगै जुदाउँछु भनेर गएको पनि होइन होइन।
होइन।
मलाई लाग्छ हाम्रो दुवै फिल्म चाहिँ सबैले हेरिदिनुहुन्छ र सबैले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। त्यो चाहिँ
नेपाली चलचित्र उद्योगमा तपाईँले आफ्नो भविष्य देख्नुहुन्छ?
यस्तो हो, तपाईँ फर्स्ट अफ अल त एक्टिङमा फोकस गर्नु पर्यो, अरूभन्दा बाहिर चिजलाई भन्दा होइन।
ओके।
यो कुरा चाहिँ एक्कासी पाउने र एकैचोटि पाउने होइन, त्यो सबैको टाइमिङ आउँछ बिस्तारै स्टेप बाई स्टेप। अब मेरो त भर्खर सुरुवात छ होइन, अब भविष्य त अब बनाउनु पर्छ, आफूले काम राम्रो गर्नु पर्यो होइन।
अब शब्दले चाहिँ भनौँ न कमली वाइबालाई नेपाली चलचित्र उद्योगमा चिनाउने अवस्था छ कि छैन अथवा स्थापित गराउने अवस्था छ कि छैन?
हजुर, अब मैले काम गरे अनुसार त अब मेरो आफ्नो पोइन्ट अफ भ्यूले म सक्छु, यताउति मैले गर्न सक्छु भन्ने हुन्छ होइन। तर यो चाहिँ दर्शककै हातमा छ, उहाँहरूले मलाई माया गरिदिनु भयो र मैले गरेको कामलाई एप्रिसिएट गरिदिनु भयो भने चाहिँ अवश्य होइन कमली वाइबालाई चाहिँ सबैले चिन्छन्। अब होइन मेरो काम राम्रो छैन भने त मैले अझै पनि म त स्टिल लर्निङ होइन, सिक्दै पनि छु होइन। अब त्यही हो, दर्शककै हातमा हो यो पनि सबै।
कमलीजी, समय दिनुभएको धन्यवाद। र जाँदा जाँदै हिमालय टेलिभिजन हेर्ने दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त thank you हेरिदिनु भएकोमा होइन। पुस 29 गते चाहिँ शब्द मुभी रिलिज हुँदैछ, सायद शब्दको अर्थ खोज्न तपाईँहरू पनि आइदिनु, त्यही भनेर धन्यवाद भन्न चाहन्छु। नमस्ते, thank you.
Thank.